स्टेज नाम आर्थर गनको रूपमा परिचित 21 वर्षीय दिवेशको जन्म काठमाडौँमा भएको हो। अडिसन अघि उनीबारे दिइएको परिचयमा उनले नेपालमा हुर्कन पाउनुलाई निकै प्रिय बताएका छन्। उक्त भिडियोमा उनले नेपाललाई निकै सुन्दर देशको रूपमा पनि चिनाएका छन्। उनले भनेका छन्, नेपालमा जताततै हिमाल पहाड देख्न सकिन्छ। यहाँका मानिसहरू निकै मिलनसार हुनुहुन्छ। हो, यो निकै उत्कृष्ट स्थल हो। आफू निकै सानो हुँदादेखि नै सङ्गीतप्रति आकर्षित भएको उनले बताएका छन्। पहिलो गिटार आफ्नी आमा मार्फत पाएको र गिटार हातमा आएदेखि नै रेडियो टिभीमा बजेका गीतहरू बजाउन थालेको उनले जानकारी दिए। नेपालमा +2 पास गरेपछि आफू अमेरिका हानिएको उनी बताउँदछन्। अमेरिकालाई उनले अवसरहरूको महान भूमि बताएका छन्। अमेरिकामा पुगेपछि उनले आफूले कहिले पनि नसुनेका गीतहरू सुनेको र यसैमा चुम्बक झैँ आकर्षित भएको बताए। अडिसन अघि कस्तो महसुस भइरहेको छ भनेर प्रश्न सोद्धा उनले हाँस्दै भने, 10% नर्भस छु र 90% उत्साहित छु। अमेरिकन आइडलमा प्रस्तुति दिन पाउनुलाई उनले ग्रेट डिल बताएका छन्। यसलाई आफ्नो अमेरिकी सपना पूरा गर्ने अवसरको रूपमा पनि हेरेका छन्। तीनजना निर्णायकहरूलाई भेट्ने बित्तिकै उनले नमस्ते भन्दै अभिवादन गर्दछन्। जवाफमा निर्णायकमा रहेकी गायिका केटी पेरीले दुई हात जोडेर नमस्ते फर्काउँछिन्। त्यसपछि केटी पेरीले उनलाई उनको नामको अर्थ सोध्छिन्। जवाफमा उनले भन्छन्, प्रकाश। त्यसपछि केटी पेरीले थप्छिन्, यसको अर्थ तिमी the best, उत्कृष्ट हौ। उनले अडिसनमा दुईवटा गीत गाउँछन्। सुरुमा बब डिलनको The Girl from the North Country गाउँछन्। त्यसपछि उनलाई अर्को गीत गाउन भनिन्छ। यसपटक केटी पेरीले एउटा माग राख्छिन्, यसपटक गाउँदा तिमी आँखा खोलेर कि त हामीलाई हेर कि गिटारलाई। दोस्रो गीत उनले क्रिडेन्स क्लियर वाटर रिभाइभलको Have You Ever Seen the Rain गाउँछन्। निकै हाँसी हाँसी केटी पेरीले भने जसरी नै। उनको प्रस्तुतिमा निर्णायक पनि खुसी हुन्छन्। गायक तथा गीतकार लियोनेल रिचीले उनलाई स्टेजमै गएर अँगालो हाल्दछन्। अर्को निर्णायक लुक ब्रायनले उनलाई अद्वितीय कलाकार बताउँदै अमेरिकन आइडलमा आएकोमा धन्यवाद दिएका छन्। केटी पेरीले उनलाई रक स्टारको संज्ञा दिँदै उनलाई कार्यक्रममा देख्न पाउँदा निकै उत्साहित भएको बताएकी छिन्। अन्तिममा का निर्णायकहरूले बजर दबाउँदै उनलाई भन्दछन्, you are going to Hollywood. दिवेशले प्रलय, खोज, म र कर्णाली लगायतका नेपाली गीतहरू पनि गाएका छन्।